22 24 राज्यलाई एकीकरण गरी आधुनिक नेपालको जग बसाल्ने पृथ्वीनारायण शाहको योगदानबारे इतिहासमा प्रशस्तै चर्चा भेटिन्छ। तर सबै जात वर्ग समुदायको उल्लेख्य सहयोग रहेको एकीकरण अभियानमा अग्रपंक्तिमा रहेर योगदान पुर्याउने मुस्लिम समुदायको भूमिका पनि ओझेलमा पर्दै आइरहेको छ।
राजधानीको बागबजारमा बस्दै आएको यो शेख परिवार जावर शेखको नवौं पुस्ता हो। तत्कालीन राजा पृथ्वीनारायण शाहले भारतको काशीकी राजपुत्री नरेन्द्र लक्ष्मीसँग दोस्रो विवाह गरेपछि गोला बारुद बनाउन निपुण जावर शेख, मोहम्मद तादी र भेष सिंहलाई बनारसबाट दाइजो स्वरूप गोर्खा ल्याइएको थियो। हात हतियार तथा गोला बारुद बनाएर पृथ्वीनारायण शाहको एकीकरण अभियानमा साथ दिएका जावर शेखका नवौं पुस्ता इम्तियाज उद्दिन नेपाली सेनाको हात हतियार डिपोमा कार्यरत हुनुहुन्छ।
पृथ्वीनारायण शाहको चाहिँ नि एउटा नेपाली एकीकरण गर्ने इच्छा भएको हुनाले अनि त्यसमा चाहिँ नि साथमा चाहिँ नि दाइजो स्वरूप भनौँ न, दाइजो स्वरूपमा दुईजना तिनजनालाई यहाँ पठाइदिए। पछिसम्म पनि यी आतसबाजीहरू यस्तो चाहिँ नि बनाएर चाहिँ नि बस्थ्यौँ।
एकीकरण अभियानमा साथ दिएका कारण पृथ्वीनारायण शाहले शेख परिवार मध्येबाट एकजनालाई सेनामा जागिर लगाउनु भनिदिएको हुकुम प्रमाङ्गीका कारण उनीहरू अहिले पनि नेपाली सेनामा सेवारत छन्।
हात हतियार, गोला बारुदहरू बनाउने जुन किसिमको विज्ञता थियो, त्यो विज्ञताको आधारमा र उहाँहरूको योगदानको आधारमा एउटा चाहिँ कालीगढको रूपमा उहाँहरू चाहिँ भएको हिसाबले नै उहाँहरूलाई चाहिँ त्यस पश्चात पनि पुस्तालाई चाहिँ निरन्तरता दिएको चाहिँ देखिन्छ।
शाहसँगै आएका शेख जावर किर्तिपुरको लडाईँमा कालु पाण्डेसँगै मारिएको इतिहासमा भेट्न सकिन्छ। उनको नवौं पुस्तालेसम्म नेपाली सेनामा आफ्नो परम्परा धान्दै आए पनि यसपछि भने निरन्तरता दिने सम्भावना कम रहेको इम्तियाज उद्दिन बताउनुहुन्छ। आफ्नो कला कौशलले एकीकरण अभियानमा साथ दिने मुस्लिम समुदायको योगदानलाई इतिहासमा स्वर्ण अक्षरले लेख्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।